मान्छे गाडे कता हो कता। ए मेरा बा, के छ काले दाई, काले दाई, काले दाई। यो मान्छेको फुस्के क्या चस्मा आँखा लाउने छातीमा लगाएर जमाना पनि के आयो के आयो गाडी। हेनिर जहिले यो बाबुको कपाल किन रातो भएको भनेको यो बुढा फेदा मुनि बस्दा बाँदरले हौदिहाल्छ। यिनी फेरि हाँसिआइछ, आज दाँत मालेर आइरहेछन्, मुख दिल खोलेर हाँसिआइछ। मेरा बा, ए केटा कसको छोरो आमा खै? ए मेरी आमा डरायो क्या कि डराए गरेको? ओ नानीले बोलाइछन् क्या, अहिलेबाट नम्बर लिएर लाग, ठुली भएपछि दिन्न तिनले। जे हो त्यही फाट्टै भनिदिन्छु। हे निर जहिले रिसाउने निर, ताली बजाउने एकचोटि। हे निर जहिले रिसाउने निर, जहिले रिसाउने निर, किन होला रौसीमा पानी मिसाउने। रौसी भनेको केटाहरूले थुक्ने ल्याएछन् गाडी। महाकसम गोजा सही छैन होला, बिहारको धाग लाउँछन्। ठोला ठेकाइ छ। मेरा बा, आज त तिनटा ठुला तिन ठाउँ कति राम्रो देखिएको, एउटा लौरो भेटिएको। ल ए तिनटा ठुला तिन ठाउँ स्ट्यान्डअप उठ्नुहोस् भनेको संस्कृतमा भन्नुपर्छ या उठायन्ती। ए तिनटा ठुला तिन ठाउँ कति राम्रो देखिएको, दुईटा लौरो भेटेको, ए ढङ्की टाकुनी ढङ्की हाँस्छन् गाँठे यिनी। बुढेसकालमा पनि तरुनी पटाउने हाँसो छ गाँठे यिनको। मेरा बा, म त माथि कहाँ हो बाबु? पोहोरको ज्याकेट लाएर रहेछ यसले। जहाँ वर्ष एउटा ज्याकेट किन्न नसक्ने के बुढी पाल्ला, पोहोरको ज्याकेट लाएछ। ए मेरा बा, सम्झना लामिछाने। त्यो लामिछाने कसरी भएको भने घर बनाएर लामो छानो लाउने भएर लामिछाने भएको हो। हो कि होइन केटा? साँझको 5:30 भइसकेको छ, भोक लाए नास्ता खायो हुन्छ, वा वा भन्नु। साँझको 5:30 भइसकेको छ, भोक लाए नास्ता खायो हुन्छ। च्वाक च्वाक खेती खोज्न किन अन्त भौतारिन्छौ केटा हो, यही सर्दैवामा आयो हुन्छ। गजल त कति आउँछ कति। यो गाईका नानी बिलारासित लडेर आइगयो क्या, ऐटा त यत्र दुल्का पर्यो। ए कता हो यो स्टेज, माथि चढ्ने कता हो? ए यता त्यो बोतल के हो बाबु? बाहिर जान्न पार पिसाब गर्दै राख्दै गरेको यो केटाहरूको त भर हो नि त। ल ठिकै छ, अब बुढो मान्छे आउँछु। ओहो साई साहब, ओ पटारी सर, इधर कम इधर, यहाँ आउनु यहाँ। के भयो? सर ल जे किन सोध्ने यता बोला आउँछु मैले। उहाँ भनेको मेरो साथी हो, हामी सबैको सम्मानित व्यक्तित्व उहाँहरू हुनुहुन्छ र हामीले चेन लाउन न चेन खोला रहेछ, पाइन्टको होइन माथि ज्याकेटको भनेको। बुढाले त तल थामिसकेको। एकचोटि सलोट हान्दैन न महाकसम जे परी परी। ल सर ल ओ भएन गाडी खुट्टै उचाल्नु हुन्न त। एकैटा सेलुट हान्दा कुन खुट्टो उचाल्ने? दाहिने। दाहिने खुट्टो कुकुरले उचाल्छ कति, जे पनि बोल्दो रहेछ यो। ल ठिकै छ, दसैँको बेला छ, अब दुःख सुख गाउने ठुली आइरहेछन्, सन्चै छौ? ए कति भाइ छोरा हुन् तिम्रा? छैनन् छोरा। मेरी आबो छोरी छन्। ए तिनी मिली टाइजो भएन, मान्छे त कडा रहेछन् गाडी। यता फेरि लाली लाली लागा।
मेरा बा मक्ख छन् बुढा विदेशबाट आएका, अहिले मोटा छन्, 8-9 महिनापछि झन् मोटाउँछन् यिनीहरू। यतिकन बढी भयो क्या, बोल्दै जाँदा कहिलेकाहीँ तल माथि हुन्छ। हाम्रो नवराज पाँडे कालो इधर कम, हे गाउँमै बसी नाना नाना मानी नाच्ने पहिले, स्वास्नी लगाएर सहर राखिस् पछुता छस् अहिले, हल्ला सुन्छु नराम्रो शत्रु हँसाउने, ए तैँले उता कमाउने यता अर्कै रमाउने, तेरी स्वास्नी पहिला गए कसलाई समाउने। स्वास्नी बिगार्ने मान्छे चाहिँ बुटोल बसेर यसको कामै त्यही हो। ओ कसका बुढी आएछन् भन्दै फोन नम्बरमा आउँदै भयो हो।
यो सबभन्दा बढी गर्ने फेरि पुर्खे बाले हो।
मान्छेको ज्यान हेरेर पनि हुन्छ नि, बुढो मान्छेले त्यस्तो गर्छ।
बुढा मान्छेलाई त दिउँसोमा बुढो बन्ने, रातिमा मलाई थाहा छ।
ए यसले पञ्चामृत खाएर आएछ क्या। यो मिठो शब्द मात्रै भन्नुपर्छ। ल अब एकचोटि स्टेजतिर जाऊँ, कता कता हो? ए राजु कता? मलाई होइन क्या त्यता बोलाउने, सम्झनालाई हो त्यता बोलाउने, म बुढालाई बोलाएर के हुन्छ र केटा? ल होइन यतैतिर बसौँ ल, उता मासतिर किन जाने हो त खाटा अहिले रात गइन्छ नि खाटा। अहिले यतै आफ्ना दौदरी छन्, साथी छन्। तर सबैभन्दा ठुलो कुरो आज दसैँको दिन मलाई अत्यन्तै, ए आज त होइन महाअष्टमी, आज त्याग दिन, मासु खाने भूतलाई फाल्ने दिन आज। भूतलाई सित मासु खाने त भएन नि त। के हो भोलि? सासु खाने? ए मासु खाने अन्त यो कोरियाले सासु खाने भन्छ क्या भनेर कोही रत्याउले यहाँ गाउँथ्यो नि, ए धान कुटेर नि फन्नी नाङ्लामा छोरा बुहारी बाँधिए साङ्लामा। आउ न आऊ, धैया पुतैया गरेर नि अब क्यार्ने परिन्न, उता ताल सिलिङ पनि गरेको यहाँ पनि गऱ्यौँ। आऊ इधर कम उता आऊ त। ए तिमी मलाई त्यहीँ बोलाइदियौ, मन पराइछ नि क्या हो गाँठी। ऐनाबाट हेरिरहेछन् जाने बेला फोन नम्बरमा आउन सक्छिन्। ल एकचोटि फेरि गर त। ए धान कुटेर नि फन्नी बसेर त कोही पनि नाच्दैन क्या कोरा। ल के हुन्छ, घोडा दुख्छ, त्यही ठिक त हो नि, नाचेर हो नि। ए धान कुटेर नि फन्नी नाङ्लामा केही हुन्न के, पुर्खेबासी त नाचेको भइदियो न। ल धान कुटेर नि फन्नी नाङ्लामा छोरा बुहारी बाँधिए साङ्लामा। यो केटाहरू राष्ट्रिय गान भने पनि चिच्याउँछ, पुरै मोडमा आइसकेछ। ल एकचोटि स्टेजतिर जान्छु। विजया दशमीको के शुभकामना भने आइछ, मैले त मनोकामना भनेको छु। कान पनि के फुल फुलेर पयालै भयो, आदि जोबन मायालाई भयो, आदि जोबन रौसी खाएर गयो। केटाहरूको फेरि बाबा तिन कन्ने कति नम्र आउने, यिनीहरूको पनि नम्बर अहिले लेखाओ ल्याओ पछि दिन्न। कताबाट यहाँ निक्लन बाबा पैसा काट्न भनेर यहीँ बस्नु आउँछ मान्छे त। यो लिस्नु पहिलो छ नि, बुढो मान्छे लालु पाती लेख्यो है, म लुते पाती चाहिँ पढेँ। लालु पाती के रहेछ, म लुते पाती पढेँ। ल सम्पूर्ण सम्झना लामिछाने, नारायण बीपी परियार अनि नमराज पाण्डे लगायत सम्पूर्ण कपाल काटेका पाइन्टा फाटेकादेखि सबै कलाकारलाई मेरो सम्झना छ। मैले एकमुष्ट रूपमा एकचोटि ताली बजाइदिनु होला पर। अनि हाम्रो बद्री, ओ यो बद्री छ नि, अब बद्री हो, अझैको 2 वर्षपछि बद्री होइन बच्ची, बिहा पनि गरे उता पनि बच्ची हुने भयो, मान्छे पनि खिँदै गएर यत्रै भयो।
यो पातलो मान्छेलाई फेरि बहुत फाइदा छ। यिनी यहाँबाट तानसिलिङ जान केही समस्या हुन्न, गाह्रो हुन्छ, तर तानसिलिङबाट झर्दाखेरि हावा यतै बग्दो रहेछ, उति चाँडै आइपुग्छ नि। यो पातलो मान्छेलाई जता हावा ला उतै हिँड्दा फाइदा हुन्छ कि, हो कि होइन? ल अब होइन, कोरिया कालो पनि कति कालो हो है त्यो कोरिया, कोदाको रोटी जो खाएर रहेछ कि सानो, बुझेँ मैले। ए के हो यो? ले यिनी दुइटाको लप पऱ्यो रहेछ। मैले बुझेँ। उसले यता हेर्छ त्यहाँ ए कुरा गरे, ऊ मुख जोडे, मुख जोडे, ऊ ए नाचे, म रिसाएँ भन्नु त्यसले ए मेरा बा यिनीहरूलाई पनि लप। ए भगवान सकेन। ए राजु, ए राजु आऊ आऊ न आऊ। यो कोरियाले होटल थाप्यो रहेछ, बिक्ने रहेछ, स्वादै आफू खाएर मटाएर त्यत्रो ढाडी भयो। ठिकै त बासी राख्नु भएन। अब फाल्न भन्दा त्यसका बाजे सोफा र टास। कहिलेकाहीँ मलाई पनि बोलायो हुन्थ्यो नि बाबु यसो। कहाँ बुटा बुटोल भनेको होला, बुटो भन्छ। ल अब रमाइलो गरौँ। यहाँ मेरा सबैजना पाहुना आउनु भएको छ, मलाई माया गर्ने चिन्नी नचिन्नी सम्पूर्णलाई सम्मान गर्दै अब म दसैँ कार्यक्रमतिर लाग्छु। मेरो नयाँ episode of the new 2074 75। English त कति आउँछ कति, एबिसिडी चाहिँ तिन चारवटा आउँछ, एकदम राम्रो छ। म थोरै समय अगाडि 15-20 दिन अगाडि यता माथि कार्यक्रममा आएको थिएँ, त्यही भएर कति आउनु भयो होला, कसो पऱ्यो केही कुरा। तिमी त जहाँ पनि त पुग्छौ कि, अझ म आएको थिएँ ऊ यहाँ आऊ आऊ। एउटा कुरो ध्रुव सत्य भएन, फिल्म खेल्नलाई राम्रो किस खाने मान्छे चाहिन्छ, हिरो हुन्छ भन्थे। महाकसम यसले कति राम्रो किस खान्छ, ल खाइदेऊ त। हो ठिक, यस्तो मान्छे हिरो हुन्न नेपालमा। फेरि एकचोटि यसलाई खाइदेऊ त किस, त्यसलाई खाइदेऊ, त्यसलाई जस्तो त्यो त बाहिरलाई खाँदा हो, तिमी आफैलाई किस खाँदा कसरी खान्छन्? ल खाऊ त। होइन, पहिला हात हात थुक्ने, थु गरेर त्यहाँबाट मुख हात दल्ने, त्यो किस तिम्रो के छ? ल ल जाऊ। यिनी जहाँ पनि पुग्छन्। हाम्रो यिनको र मेरो लप परेछ, फलाम किस देऊ एउटा झर्ने बेला। ओहो मुख त गाँडे ठ्याक्कै सुँगुरको जस्तो गराउने। ठिकै छ। ल अब दसैँका रेटी घुम्या घुम्याइ छन्, फेरि धेरै लामो गर्नु भएन, हाम्रो सम्झनाजी पनि हुनुहुन्छ। तर मैले पोहोर साल आएर एउटा डान्स भनेको थिएँ यहाँ, हो मलाई पुगेन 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 यो पैसाले। केटाहरूलाई कति लागेको छ है गाँठो। ए आऊ बाबु, मोटे बाबु आऊ, केही नै परेन, आऊ एउटा केटीको नम्बरमा आउदिन्छु, आऊ आऊ, किन आउँदो, ल आऊ, ए तिमी आऊ। ओ मा कसम मान्छे पनि ठ्याक्कै डालो जस्तो गाँठो, पाथी दुई मकै त अट्याउँछ। अनि आफ्नो घर कहाँ पर्यो?
मेरो पाल्पा
पाल्पा कहाँ?
क्या करमदी
ए ख्या करामजी, करामजी भनेको त मकै कराम कराम खाने भएर हो के हो? यहाँ त यस्तो छ, जुम्रा हिँड्ने बाटो है क्या यो? यो अजाल केटाहरूले बाटो गराउँछन् क्या। एकचोटि यो
हात्ती हिँड्ने बाटो हो,
हात्ती
हात्ती हिँड्ने बाटो हो क्या।
हेर्छ टाउका हात्ती, मान्छे यत्रै जुम्रो जस्तो छ, हात्ती हिँड्छ अरे। यो मगर र बाहुनको एकचोटि कहानी भएछ। मैले अब यहाँ जात जातिमा गर्न खोजेको होइन, तर भएको कुरा एउटी बाहुन केटा र मगर्नी केटीको लप परेछ। त्यहाँबाट बिहा गर्ने भनेको घरकाले मानिन्छन्। त्यहाँबाट दुईजना भएर सल्लाह गरेर ल जाम तिमी र म भएर जाम, अनि एकै ठाउँमा फोङ्गा लिएर मोलमला भनेर ठुलो गहिराई तालमा अगाडि गएर ल अब हामी मोरम भनेर सुरु गरेछन् होइन। अनि केटा बाहुन केटो पहिला फोङ्गाल्न थालेछ, के भनेर दुईटा फोङ्गाल्ने तयारीमा छन्। फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, हामी मरे नि हाम्रो माया प्रेम मर्दैन भन्दै बाहुन केटो फत्तै फुङ्गालो तल गयो मरो। अनि बाहुन मगर्नी केटीको पालो आएछ। त्यसका बाद मगर्नी केटीले के भन्ने, फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन। त्यही भएर यो मगरहरूको भर हुन्न, यो सम्झनाको पनि भर छैन। अहिले फोन नम्बर दिने लास्टमा स्विच अफ हुने पनि हुन सक्छ। अनि एकचोटि सल्युट हानौँ त, ल त ल। आमा के गरेको, डान्स गरेको एकचोटि ल ल डान्स गरौँ त। इङ्ग्लिस कि चाइनिज कि हिन्दी कुनमा डान्स गर्ने? यो चेन बिग्रिएको छ क्या फाल्दै छ के आज बेल्ट बेचेर भोला खाएको क्या? ल ठिकै छ, ल एकदम सम्मान गर्छु। तपाईँले अत्यन्तै इन्जोय लिनुभएको छ, रमाइलो गर्नुभएको छ। यस्ता छातीलाई एकचोटि ताली बजाइदिउँ त, जसले कार्यक्रम रोचक बनायो।